पाउनुहुन्छ। तर मैले भन्दा पनि धेरै सहयोग गर्ने चाहिँ जो जीवित परमप्रभु हुनुहुन्छ, उहाँले तपाईँलाई सहयोग गरेको चाहिँ अति महत्त्वपूर्ण कुरो हो। हालेलुया। तपाईँलाई आज सहयोग गरौँला, भोलि नगरौँला, म शरीरमा छु, मेरो आफ्नो परिवार छ। तर परमप्रभुले एकचोटि हात लगाइसकेपछि कहिले पनि तपाईँलाई छोड्नुहुन्न। हालेलुया। त्यही कारणले गर्दा सङ्गति आउँदा एकदमै भक्तिको साथमा आउनुहोस् प्रिय। कसैलाई खुसी पार्न लागि नआउनुहोस्। तपाईँ यदि सङ्गति आउनुहुन्छ भने पुरा हृदयबाट, प्रभु म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई भक्ति चढाउँछु। मलाई खुसी लाग्छ, म हाम्रो मण्डलीको लागि म्यासेज लेखेर, हरेक कुरा लेखेर म भन्छु, यहाँ यस्तो छ, यस्तो छ। तर म चाहन्छु प्रियहरू, आज तपाईँलाई मैले म्यासेज लेख्नुभन्दा अगाडि पनि तपाईँले पास्टर रोमन म पनि जान्छु भनेको म सुन्न चाहन्छु। हालेलुया। धेरै भयो प्रियहरू यो कुराहरू। राम्रो, म एउटा सेवक हो, म गर्नुपर्छ, म गर्छु, म रोक्छु भनेको होइन। तर प्रियहरू, जब तपाईँ खुलेर तपाईँ प्रभुलाई यदि तपाईँ साँच्ची नै प्रेम गर्नुहुन्छ भने तपाईँ कुनै पनि एक्सक्युजेसहरू, बहानाहरू बनाउनुहुन्न प्रियहरू। तपाईँ साँच्ची नै प्रभुलाई प्रेम गर्नुहुन्छ, प्रभुको राज्यको लागि अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि कुनै त्यस्तो रोकावटहरू हुँदैन। हालेलुया। म आज मण्डली यो भन्न चाहन्छु, तपाईँ साँच्ची नै विश्वासी हो। यदि तपाईँ प्रभुलाई तपाईँ क्रिस्चियन भनिन कहलाइनु चाहनुहुन्छ भने तपाईँ मुखबाट मात्रै होइन प्रियहरू, तपाईँले हृदयबाट प्रभुलाई प्रेम गर्नुपर्छ। हालेलुया। तपाईँ मण्डली आउनुहुन्छ भने त्यहाँ गाउँछ, कसैले त्यहाँ आराधना हुन्छ भनेर होइन प्रियहरू, त्यहाँ जीवित परमेश्वरको उपस्थिति हुन्छ भनेर आउनुहोस्। हालेलुया। तब जब तपाईँ हृदयबाट प्रेम गराउनुहुन्छ भने सबैभन्दा अगाडि तपाईँ आउनुहुन्छ। आमेन। सबैभन्दा पहिलो व्यक्ति तपाईँ प्रभुको राज्यमा छुट्याउने व्यक्ति हुनुहुन्छ। सबैभन्दा पहिलो व्यक्ति तपाईँ प्रभुको राज्यको लागि जहीँ जान पनि तयार हुनुहुन्छ। हालेलुया। म हाम्रो मण्डली एउटा महिमादेखि अर्को महिमामा बढेको म चाहन्छु। प्रियहरू, यदि तपाईँ साँच्ची नै प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँलाई मान्छेले आएर जाउँ न हौ त्यहाँ, ल यसो गरौँ न हौ, ल गाइदिनुहोस् न हौ, ल बोलिदिनुहोस् न हौ, ल भनिदिनुहोस् न भनिरहनु पर्दैन प्रियहरू। तपाईँ आफै आफै गर्न थाल्नुहुन्छ। हालेलुया। तपाईँ भन्न थाल्नुहुन्छ, मेरो गाडीमा यति चाहिँ एउटा सिट खाली छ, को गाडी छ नि आऊ। हालेलुया। किनभने म चाहन्छु, म मात्रै आशिषित भएको म चाहदिनँ प्रिय। बुझ्नु, म चाहन्छु सबै आशिषित भएको। अब तपाईँ पनि चाहनुपर्छ, तपाईँले मात्रै मण्डलीमा आएर आराधना गरेको होइन, तपाईँ अरूलाई पनि लिएर आएको तपाईँ चाहनुपर्छ। आमेन। हालेलुया। मण्डली रमाउनुपर्छ, हाँस्नुपर्छ, तर ठिक समयमा। आमेन। तर प्रियहरू, जब प्रभुको कुरा आउँछ नि, तब जब त्यहाँनिर सामरी स्त्री र येशू ख्रीष्टको बिचमा वार्तालाप भइरहेको थियो, सामरी स्त्रीले भन्छ, अरे दाउदले त हाम्रो पिता पुर्खाले भन्छ डाँडामा गएर आराधना गर्नु अरे, कुनै कहाँ यरूशलेममा गएर आराधना गर्नु अरे, तपाईँ चाहिँ के भन्नुहुन्छ? अनि येशूले मुस्कुराउँदै भन्नुहुन्छ, अरे त्यो त नि उनीहरूको एउटा सिस्टम पो हो त। यदि तिमी प्रभुलाई साँच्ची नै आराधना गर्न चाहन्छौ भने तिमी यरूशलेम पुगिरहनु परेन, तिमी डाँडामा पुगिरहनु परेन। प्रभु आत्मा हुनुहुन्छ र उहाँलाई पुज्ने आत्मा र सत्यतामा भएर पुज्नुपर्छ भन्दै येशूले त्यो सामरी स्त्रीलाई भनिदिनु भयो। आमेन। त्यो भन्नुको खोजेको तात्पर्य चाहिँ येशूले भन्नु खोजेको चाहिँ तिमीलाई करकाप प्रभुलाई साँच्ची नै प्रेम गर्छौ, प्रभुको आराधना गर्न चाहन्छौ भने तिमीलाई करकाप गरिरहनु पर्दैन, तिमीले हृदयबाट प्रभुलाई तिमीले आराधना चढाउँछौ। हालेलुया। यो भन्नु खोज्नु भएको प्रिय। अनि आउनुहोस्, अब हामी मेन पोइन्टमा हामी जानेछौँ। के चाहिँ त्यस्तो रोकावटहरू छ आशिष पाउनको लागि? मैले तपाईँलाई यसको सारांश मैले बताइदिएको छु। हामी होली स्पिरिट, पहिलो number 1, Holy Spirit is a barrier to blessing. सांसारिक आत्मा, सांसारिकपन चाहिँ आशिष पाउनको लागि रोकावट हो। हेर्नुहोस् है प्रिय, सांसारिकपन, सांसारिक आत्मा चाहिँ के हो? रोकावट हो आशिष पाउनको लागि चाहिँ। हामीले बाइबलमा कलस्सीको पुस्तक 4 अध्यायको 14 पद, फिलेमोन 24 अध्याय, त्यहाँनिर हेऱ्यौँ भने मसँग तपाईँले कलस्सी 4को 14 पद पढिदिनुहोस्। कलस्सी 4को 14। तपाईँहरू यहीँ हुनुहुन्छ? हालेलुया, हालेलुया। कलस्सीको पुस्तक।